अस्पताल 7वटा प्रदेशमा स्थापना गर्ने अभियान समेत प्रारम्भ गर्नुभएको छ र दैलेखी सेवा समाजले सञ्चालन गरेका स्वास्थ्य शिविरमा उपस्थित भएर उहाँले समय समयमा महत्त्वपूर्ण चिकित्सकीय योगदान दिँदै आउनुभएको छ। यसरी उहाँले पुर्याउनु भएको राष्ट्रिय योगदानलाई र दैलेख जिल्लाका जनताको सेवाका लागि दिनुभएको योगदानलाई समेत केन्द्रमा राखेर उहाँलाई समेत सम्मान गर्ने निर्णय गरिएको छ। म डाक्टर साहबलाई धेरै धेरै बधाई दिन्छु र तपाईँको अभियान अत्यन्त सफल होस्, सार्थक रहोस् र नेपाली जनताको स्वास्थ्य सेवा तपाईँले अनवरत दिइरहन सक्नुहोस् भन्ने शुभकामना पनि दिन्छु। त्यस्तै गरेर प्राध्यापक डाक्टर दीपक प्रकाश महराज्यूलाई पनि हामीले सम्मान गर्ने निर्णय गरेका छौँ। अब हाम्रो भगवान डाक्टर साहबको जन्म पाल्पा हो, यहाँ दीपक प्रकाश महरा डाक्टर साहबको जन्म डोटी सिलगढी। हेर्नु है, सुदूरपश्चिमदेखि सबै क्षेत्र चाहिँ दैलेखी सेवा समाजले जोडेको छ। र दीपक प्रकाश महरा डाक्टर साहबले पनि चिकित्सा शिक्षाका क्षेत्रमा र चिकित्सा सेवाका क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुभएको छ। उहाँ पनि शिक्षण अस्पतालको महाराजगञ्ज चिकित्सा क्याम्पसको प्राध्यापक पनि हुनुहुन्छ अनि शिक्षण अस्पतालको पूर्व कार्यकारी निर्देशक पनि हुनुहुन्छ र उहाँले पनि दैलेखी सेवा समाजले सञ्चालन गरेका स्वास्थ्य शिविरमा सशरीर उपस्थित भएर महत्त्वपूर्ण पटक पटक चाहिँ महत्त्वपूर्ण स्वास्थ्य सेवा, चिकित्सा सेवा प्रदान गर्दै आउनुभएको छ र उहाँले यो अटिजम केयर नेपालको राष्ट्रिय सल्लाहकारको भूमिका समेत निर्वाह गर्दै आउनुभएको छ र बालबालिकालाई निःशुल्क उपचार लगायतका क्षेत्रमा समेत उहाँले सेवा पुर्याउँदै आउनुभएको छ। उहाँको यही सेवाको उच्च सम्मान गरेर, उच्च कदर गरेर आज सम्मान गर्न लागि हो। म उहाँलाई पनि धेरै धेरै बधाई दिन्छु। त्यस्तै गरेर प्राध्यापक डाक्टर दिनेश कोइरालाज्यू, उहाँ पनि शिक्षण अस्पतालकै प्राध्यापक हुनुहुन्छ र त्यहाँको चाहिँ चिकित्सक पनि हुनुहुन्छ। उहाँ कास्कीमा जन्मिनु भएको चिकित्सक व्यक्तित्व हुनुहुन्छ। उहाँले स्वास्थ्य सेवा, यो उच्च स्तरको स्वास्थ्य सेवा अर्पण गरेर इन्टरनेसनल युथ अवार्ड, त्यस्तै गरी इन्टरनेसनल बालरोग अवार्ड अनि best innovative award America, Japan, Australia लगायत मुलुकबाट पनि उहाँ सम्मानित हुनुहुन्छ। अब अगाडि भगवान डाक्टर साहब, त्यस्तै गरेर हाम्रो दीपक प्रकाश महरा डाक्टर साहब पनि विभिन्न विभूषणबाट सम्मानबाट सम्मानित हुनुहुन्छ। यहाँ दिनेश कोइराला डाक्टर साहबले पनि दैलेखी सेवा समाजले आयोजना गरेका विभिन्न स्वास्थ्य शिविरमा सशरीर उपस्थित भएर स्वास्थ्य सेवा प्रदान गर्नुभएको छ। उहाँको त्यही योगदान उच्च सम्मान गर्दै आज यहाँ औपचारिक रूपमा उहाँलाई सम्मान गर्न लागि हो। उहाँलाई पनि म बधाई दिन्छु। त्यस्तै गरेर प्राध्यापक डाक्टर सुभाष प्रसाद आचार्यज्यू, उहाँ पनि त्रिवी शिक्षण अस्पतालको वरिष्ठ चिकित्सक हुनुहुन्छ। उहाँ भक्तपुरमा को कौशलटारमा चाहिँ जन्मिनु भएको हो। उहाँको यो नाम हेरेपछि, बुवा आमाको नाम हेरेपछि भानुप्रकाश आचार्य मलाई तत्कालिक अर्थ सचिवको याद आयो। उहाँ महालेखा परीक्षक पनि हुनुहुन्थ्यो। पक्क उहाँकै छोरा हुनुहुँदो रहेछ, नाम हेरेर थाहा भएको मैले चाहिँ हुनुहुँदो रहेछ। उहाँ एकदमै राम्रो।